नायब सुब्बा वा सोसर पदको द्वितीय पत्रका लागि सबै महत्त्वपूर्ण सम्भावित प्रश्नहरू। कृपया पढाइप्रति सिरियस भई आफ्नो समयको सदुपयोग गरिदिनु होला है। ल, हाम्रो पहिलो प्रश्न, हावापानी भनेको के हो? नेपालको हावापानीको विशेषताहरू के के हुन् उल्लेख गर्नुहोस्। 5 5 प्लस 10 नम्बरको लागि है। ल, सबभन्दा पहिला परिचय 5 नम्बरको लागि र 5 नम्बर विशेषताको लागि है। ल, सबभन्दा पहिला परिचय दिनु पर्यो। हावापानी। हावापानी भन्नाले वायुमण्डलीय क्षेत्रमा हुने परिवर्तनको वर्षभरिको समष्टिगत औसत अवस्थालाई जनाउँछ। हावापानी वायुमण्डलीय क्षेत्रमा हुने गतिविधि भए तापनि यसले प्रत्यक्ष रूपमा पृथ्वीको सतहमा भएका जैविक तथा अजैविक वस्तुलाई प्रभाव पार्दछ। त्यसैगरी अर्को पोइन्ट, हावापानी कुनै एक क्षेत्रको सन्दर्भमा साधारण अवस्थामा परिवर्तन हुँदैन। हावापानीमा मुख्यतः ताप, चाप, वायु र आर्द्रता हुनुपर्दछ। अर्को पोइन्ट, कुनै पनि क्षेत्रको हावापानीलाई अक्षांश, उचाइ, सामुद्रिक दूरी, स्थानीय वायुमण्डलीय विघ्न बाधा जस्ता कारणहरूले प्रभाव पारेको हुन्छ। अर्को पोइन्ट, हावापानीले मुख्यतः प्राकृतिक स्रोतहरूको उत्पादन र विकास, कृषि उत्पादनमा प्रत्यक्ष र अप्रत्यक्ष असर, मानिसको लवाई खवाई असर, कार्यक्षमता प्रतिकूल र अनुकूल प्रभाव र शैक्षिक तथा बौद्धिक विकासको स्तर प्रभाव परेको हुन्छ है। यो थियो हावापानीको परिचय है साथीहरू। अब चाहिँ के लेख्नु पर्यो? विशेषता है। नेपालको हावापानीका विशेषताहरू। विशेषता भनेको त्यससँग गाँसिएका टाँसिएका त्यसलाई चिनाउने विषयवस्तुहरू है। ल, अब विशेषता कसरी लेख्नु हो ध्यान दिएर हेर्नु होला है। र यी सबै प्रश्न उत्तरहरू आफ्नो कपीमा टिपोट गर्दै जानुहोला पछि रिभिजन गर्नको लागि, किनभने एकपटक पढेर मात्र सफलता पाइँदैन है साथीहरू। बारम्बार प्रयास गर्नुपर्छ, निरन्तर प्रयास नै सफलताको आधार है। सो रिभिजन आवश्यक नै छ। साथै अहिलेसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् है। त्यसबाट हजुरलाई न प्रथम पत्रको किताब किन्नुपर्छ, न द्वितीय पत्रको, न तृतीय पत्रको है। सो अहिले नै सब्सक्राइब गर्नुहोस्। ल, अब नेपालको हावापानीका विशेषता पोइन्टमा लेख्नु पर्यो है। पहिलो, मनसुनी वर्षा। मनसुनी वर्षा वातावरणीय ह्रास गराउने प्रकृति रहेको, हावापानी छुट्याउने सिमानाको काम हिमालयले गरेको, नेपालको हावापानीमा हिमालयको उचाइले प्रत्यक्ष प्रभाव पारेको, नेपालको हावापानीमा हिमालयको उचाइले प्रत्यक्ष प्रभाव पारेको। त्यसै गरी नेपालको हावापानी ग्रीष्म र जाडो गरी दुई किसिमको रहेको। नेपालमा वर्षा मुख्यतः ग्रीष्मकालीन मनसुनको प्रभावबाट असर साउन र भदौमा केन्द्रित। त्यसै गरी तराईमा बढी गर्मी र बढी वर्षा हुने, मध्य पहाडी क्षेत्रमा समशीतोष्ण हावापानी र मध्यम वर्षा हुने र उत्तरी हिमाली क्षेत्रमा बढी जाडो र हिमपात तथा न्यून वर्षा हुने। नेपालको हावापानी भारतीय उष्णता र तिब्बतीय शुष्कताको थलो। उचाइको आधारमा हावापानी निर्भर हुने। धरातलीय उचाइको आधारमा 5 प्रकारको हावापानी पाइने। जैविक विविधता प्रचुरता, सामाजिक रहनसहन, लवाई खवाई तथा सामाजिक क्रियाकलापमा हावापानीले प्रत्यक्ष प्रभाव पारेको। हावापानी अनुसार वनस्पति जीवजन्तुहरूमा विविधता रहेको। त्यसैगरी अन्तिम पोइन्ट, पेसा, व्यवसाय र बसोबास समेत हावापानी अनुसार फरक फरक हुने गरेको। र अन्तिममा निष्कर्ष लेख्नु पर्यो है। 10 नम्बरको प्रश्नमा निष्कर्ष चाहिँ अनिवार्य हो है। हावापानी भनेको वर्ष दिनको मौसमको सालाखाला अवस्था हो। यसबाट कुनै ठाउँको विभिन्न ऋतुमा हुने ताप, चाप, वायु, वर्षा आदिको अवस्था थाहा पाउन सकिन्छ। माथि उल्लेखित विशेषताका कारण नेपाललाई हावापानीको चिडियाघर समेत मानिन्छ है। ल, अब जाउँ दोस्रो प्रश्नतर्फ। नेपालमा पाइने हावापानीका प्रकारहरू उल्लेख गर्दै तिनीहरूको सविस्तार वर्णन गर्नुहोस् 10 नम्बरको लागि है साथीहरू। सबभन्दा पहिला परिचय दिनु पर्यो है हावापानीको। हावापानी भन्नाले वायुमण्डलीय क्षेत्रमा हुने परिवर्तनको वर्षभरिको समष्टिगत औसत अवस्थालाई बुझाउँछ वा जनाउँछ। नेपाल भौगोलिक दृष्टिले सानो मुलुक भए पनि हावापानीको दृष्टिले विविधतायुक्त मुलुक हो। यहाँ उष्णदेखि टुन्ड्रासम्मका हावापानी पाइन्छ। नेपालमा पाइने हावापानीलाई भौगोलिक बनोटको आधारमा निम्न 5 भागमा विभाजन गरिएको छ। पहिलो, उष्ण मनसुनी हावापानी, त्यसपछि न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी र अन्तिममा टुन्ड्रा हावापानी। नेपालमा पाइने हावापानीहरू। पहिलो, उष्ण मनसुनी हावापानी। उष्ण मनसुनी हावापानी समुद्र सतहदेखि करिब 1200 मिटर सम्मको उचाइमा पाइन्छ। यसलाई यसरी पनि लेख्न सकिन्छ, तराई, भाबर, दुन र चुरे पहाडको 1200 मिटरसम्मको उचाइमा यस प्रकारका हावापानी पाइन्छ।
ल त्यसै गरी अर्को पोइन्ट, यस प्रकारको हावापानी पाइने क्षेत्रमा सामान्यतः तापक्रम ग्रीष्मयाममा 38 देखि 42 डिग्रीसम्म र शीतकालमा 15 देखि 5 डिग्रीसम्म हुने गर्दछ। अर्को पोइन्ट, यस्तो हावापानी पाइने क्षेत्रमा सरदर वर्षा 200 सिएमसम्म पुग्ने गर्छ। यो प्रकारको हावापानीलाई अर्ध उष्ण र उष्ण हावापानी भनिन्छ। यो हावापानी तराई, भावरदुन र चुरे पहाडको क्षेत्रमा अर्थात् विराटनगरदेखि भद्रपुर हुँदै कञ्चनपुरसम्मका क्षेत्रमा पाइन्छ है। 2 नम्बरमा न्यानो समशीतोष्ण हावापानी। न्यानो समशीतोष्ण हावापानी समुद्र सतहको 1200 मिटरदेखि 2100 मिटरको उचाइमा पाइन्छ। यस प्रकारको हावापानी पाइने क्षेत्रमा सामान्यतः तापक्रम ग्रीष्म ऋतुमा 24 देखि 31 डिग्री सेन्टिग्रेडसम्म र हिउँमा 0 डिग्री सेन्टिग्रेडसम्म हुने गर्छ। यो प्रकारको हावापानी पाइने क्षेत्रमा सरदर वर्षा 125 सिएमसम्म हुने गर्छ। यस प्रकारको हावापानी ग्रीष्मयाममा न्यानो र शिशिरमा बढी ठन्डा हुने गर्दछ। नेपालमा पानी पर्ने मनसुनी हावा दक्षिणी भागबाट बग्ने हुँदा दक्षिणको भिरालो ठाउँमा 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने उत्तरतर्फको भिरालो पाखामा 100 सेन्टिमिटरसम्म वर्षा हुने गर्छ। यो हावापानी चुरे पहाड र महाभारत पर्वत क्षेत्रमा अर्थात् धनकुटा, काठमाडौँ, पोखरा, सुर्खेतदेखि दिपायलसम्मका क्षेत्रमा पाइन्छ। नेपालकै सबैभन्दा बढी पानी पर्ने ठाउँ कास्की जिल्लाको लुम्ले यसै क्षेत्रमा पर्छ है। त्यसै गरी तेस्रो नम्बरमा ठन्डा समशीतोष्ण हावापानी। ठन्डा समशीतोष्ण हावापानी समुद्र सतह महाभारत पर्वत श्रृङ्खलाको 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइन्छ। यस प्रकारको हावापानी पाइने क्षेत्रमा सामान्यतः तापक्रम ग्रीष्मयाममा 15 देखि 20 डिग्री सेन्टिग्रेडसम्म र हिउँदमा 0 डिग्री सेन्टिग्रेडसम्म हुने गर्छ। यस प्रकारको हावापानी पाइने क्षेत्रमा सरदर वर्षा 100 सिएमसम्म हुने गर्छ है। यो हावापानी ग्रीष्म ऋतुमा न्यानो हुने र हिउँदमा निकै जाडो हुने गर्छ। यो हावापानी महाभारतको उच्च भाग र हिमालको तल्लो भागमा अर्थात् म्याग्दी जिल्लाको माथिल्लो भाग जोमसोमदेखि दुनैसम्मका ठाउँहरूमा पाइन्छ। अन्तिम पोइन्ट, जीवनयापन कष्टकर भए पनि स्वास्थ्यको दृष्टिकोणले यो हावापानी उपयुक्त मानिन्छ। त्यसै गरी चौथोमा लेकाली हावापानी। लेकाली हावापानी समुद्र सतहको 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। यो हावापानी हिमाली क्षेत्रको ठन्डा हावापानी पाइने क्षेत्रमा सामान्यतः तापक्रम चैत, वैशाख, जेठमा 10 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गर्छ भने अरू समयमा 0 डिग्री सेन्टिग्रेडभन्दा तल रहन्छ। यस प्रकारको हावापानी पाइने क्षेत्रमा सरदर वर्षा 30 सिएमसम्म हुने गर्छ। पशुपालनका लागि उपयुक्त मानिने यो हावापानी हिमाली प्रदेशको तल्लो भागमा अर्थात् मुक्तिनाथ, गोसाईकुण्ड, हुम्लाका माथिल्लो खर्कहरूमा पाइन्छ। यस किसिमको हावापानीमा हिउँदमा चिसो बतास चल्ने हुँदा खानेपानी नहुने है वा खेतीपाती नहुने। ध्रुवीय वा हिमाली हावापानी, यसलाई टुन्ड्रा हावापानी भनिन्छ है। यो समुद्र सतहको 5000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा पाइन्छ। यो हावापानी पाइने क्षेत्रमा तापक्रम 0 डिग्री सेन्टिग्रेडभन्दा कम हुने गर्छ है। वर्षाका रूपमा हिउँ पर्ने हिमाली क्षेत्रको अत्यन्तै चिसो र शुष्क हावापानी हिमाली हावापानीलाई शीत मरुभूमि, टुन्ड्रा हावापानी, हिमाली मरुभूमि जलवायु र तेस्रो ध्रुवको हावापानीको रूपले समेत चिनिन्छ। यो हावापानी पाइने क्षेत्रमा मध्याह्नपछि हिउँको भीषण हुरी चल्दछ भने सधैँ चिसो हिमताल बहन्छ। हिमाली प्रदेशको माथिल्लो भागमा तथा सम्पूर्ण हिमालको वरिपरि यो किसिमको हावापानी पाइन्छ है। अब अन्तिममा निष्कर्ष लेख्नु पर्यो है। 10 नम्बरको प्रश्नमा निष्कर्ष लेख्नु भएन भने सफल हुन गाह्रो छ है साथीहरू। ल अब अन्तिममा निष्कर्ष के लेख्नु पर्यो भने नेपाल जातीय र सांस्कृतिक रूपमा मात्र नभई धरातलीय र हावापानीका आधारमा समेत विविधतायुक्त देश हो। यो हावापानी भूबनोट र सामाजिक सांस्कृतिक विविधताको जगेर्ना गरी मुलुकको परिचय र पहिचानलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने देखिन्छ है। त्यसै गरी हाम्रो तेस्रो प्रश्न, नेपालको हावापानीलाई प्रभाव पार्ने असर पार्ने कारक तत्त्वहरू के के हुन् उल्लेख गर्नुहोस्। 5 नम्बरको लागि है साथीहरू, 5 नम्बरको प्रश्नको लागि एक पाना मात्र लेख्नु पर्यो है। सबभन्दा पहिला परिचय दिनु पर्यो है साथीहरू। कुनै पनि देशको स्वरूप, अवस्था र प्राकृतिक अनुसार हावापानीमा फरक स्थिति देखा पर्दछ। तसर्थ नेपालको हावापानीलाई असर प्रभाव पार्ने कारक तत्त्वहरू देहाय बमोजिम उल्लेख गरिएको छ। पहिलो अक्षांश। अक्षांशले पनि हावापानीको ठुलो प्रभाव पार्दछ। भूमध्य रेखादेखि जति जति उत्तर वा दक्षिण टाढा गइन्छ त्यति तापक्रम बढ्दै जान्छ भने अक्षांश रेखाको आसपासमा बढी गर्मी हुन्छ। दोस्रो उचाइ ढाल भूबनोट।
जुनसुकै ठाउँमा पनि उचाइ बढ्दै जाँदा तापक्रम क्रमिक रूपले घट्दै जान्छ। नेपालको हावापानी उचाइको प्रभाव सबभन्दा बढिरहेको छ, किनभने नेपालको तराई भूमि समुद्री सतहदेखि 59 मिटरदेखि 59 मिटर उचाइमा छ भने उत्तरी भागमा 8848 मिटर अग्लो छ। यस अनुरूप तराईमा निकै गर्मी हुन्छ भने हिमालमा निकै जाडो हुन्छ। कुनै पनि ठाउँ जति अग्लो हुन्छ त्यहाँको हावापानी पनि त्यति नै ठन्डा हुन्छ, किनभने प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रम घटेको पाइन्छ। तेस्रो, पहाड पर्वतको अवस्थिति। पहाड र पर्वतले हावापानीमा प्रभाव पारेको हुन्छ। अग्ला पहाड पर्वतले हिउँदमा उत्तरबाट बग्ने चिसो वायुलाई रोकिदिन्छ। ग्रीष्ममा हिन्द महासागरबाट ओसिलो मनसुनी वायुलाई रोकिदिन भएकोले पहाडको दक्षिणतिर वर्षा हुन्छ। यसरी पहाड पर्वतले पनि हावापानीलाई प्रभाव पार्दछ है। चौथोमा जङ्गल रुख बिरुवाको अवस्था। घना जङ्गल भएको ठाउँमा आर्द्रता बढी भई वर्षा हुन्छ भने रुख बिरुवा नभएको ठाउँमा सुक्खा हुने र कम वर्षा हुने गर्छ। यस प्रकार वनस्पति, जङ्गल, रुख बिरुवाको विद्यमान अवस्थाले पनि हावापानीमा प्रभाव पारेको हुन्छ। चौथो, सामुद्रिक दूरी। समुद्र नजिकको क्षेत्रहरूमा न धेरै जाडो हुन्छ न धेरै गर्मी हुने गर्छ। तर समुद्रबाट जति जति टाढातिर गइन्छ त्यति गर्मीयाममा गर्मी र जाडोयाममा चिसो हुने गर्छ। समुद्र आसपास क्षेत्रमा पानी बढी पर्छ भने टाढाका क्षेत्रहरूमा कम पर्ने गर्छ। अन्तिममा विश्वव्यापी उष्णता। विश्वव्यापी उष्णताले नेपाल लगायत संसारकै हावापानीमा असर पारेको पाइन्छ। कार्बन डाइअक्साइडको उत्पादन लगायतका कारणले विश्वव्यापी उष्णता बढाई तापक्रममा असर पारेको पाइन्छ है। अब अन्तिममा निष्कर्ष। नेपालको भूस्वरूप, पर्वतको मोड तथा घुमाव, जमिनको ढाल, स्थानीय कारणहरू र वायुको दिशा जस्ता कारणहरूले पनि नेपालको हावापानीलाई प्रभाव पारेको पाइन्छ। ल, अब जाउँ अर्को प्रश्नतर्फ। टिप्पणी लेख्नुहोस् मौसम र जलवायु सम्बन्धी। सबभन्दा पहिला मौसम, यसको चाहिँ परिचय लेख्नु पर्यो है। क्षणिक रूपमा परिवर्तन हुने वायुमण्डलीय वा वातावरणीय अवस्थालाई मौसम भनिन्छ। मौसम वायुमण्डलीयको अवस्था हो। यो तातो वा चिसो, वर्षायुक्त वा सुक्खा, शान्त वा तुफानी, सफा वा बादलले ढाकेको हुन सक्छ। स्थान विशेषको तापक्रम, हावापानीको तापक्रम, हावाको चाप, वायुको दिशा, आर्द्रता, वर्षाको स्वरूप लगायतका हुने क्षणिक परिवर्तन नै मौसम हो। सामान्यतः मौसम ऋतु अनुसार बदलिन्छ। अधिकांश मौसममा घटनाहरू ट्रोपोस्फियरमा घट्ने गर्छन्। मौसम अन्तर्गत हुरी, मेघर्जन वा चट्याङ आदि, वर्षा, असिना, हिमपात, शीतलहर आदि पनि पर्छन्। सामान्यतः मौसमलाई दैनिक तापक्रममा तथा वर्षाको गतिविधिको रूपमा लिइन्छ। संक्षेपमा वातावरणमा हुने क्षण क्षणको परिवर्तन नै मौसम हो। अब दोस्रोमा जलवायु। सबभन्दा पहिला यसको परिचय दिनु पर्यो है। कुनै पनि स्थानको लामो समयावधिको हावापानीको अवस्था, हावापानीको औसत अवस्था नै त्यस स्थानको जलवायु हो। साधारणतः 30 वर्षसम्मको हावापानीको औसत अवस्थालाई जलवायु भनिन्छ। जलवायु अक्षांशमा भर पर्छ। जलवायु अक्षांश जमिनको ढाल, उचाइ, सामुद्रिक धार, सामुद्रिक दूरी, वनस्पति, पर्वतको उपस्थिति, माटो, वायुको स्वभाव आदिले प्रभाव पार्छ। जलवायु समयावधि लामो हुन्छ भने यसले ठुलो क्षेत्रमा ढाकेको हुन्छ है। विश्वका विभिन्न भागमा विभिन्न किसिमको जलवायु पाइन्छ। जलवायु प्रभाव पार्ने प्रमुख तत्त्व अक्षांश हो। त्यसको आधारमा पृथ्वीलाई उष्णमण्डल, समशीतोष्ण मण्डल र शीतमण्डल गरी तीनवटा मण्डलमा बाँडिएको छ। अब हाम्रो पाँचौँ प्रश्न है, नेपालमा कति प्रकारका ऋतुहरू पाइन्छ? ऋतु परिवर्तन हुनुका कारणहरू उल्लेख गर्नुहोस्। 5 नम्बरको लागि सबभन्दा पहिला परिचय र एउटा ट्याग दिनु पर्यो है। ट्याग मौसमलाई आधार मानेर बनाइएको समय मापनको एकाइ ऋतु हो। निश्चित समयावधिभित्र हावापानी, मौसम र जलवायुमा आउने परिवर्तन नै ऋतु हो। ऋतु मौसमलाई आधार मानेर बनाइएको समय मापन एकाइ हो। ऋतु चक्र एवं वर्षाको वर्षमा पुरा हुन्छ। हिन्द पञ्चाङ्ग अनुसार ऋतुहरूलाई निम्न 6 भागमा विभाजित गरिएको छ। पहिलो वसन्त ऋतु। यो ऋतु चैत वैशाख महिनामा पर्छ। न जाडो न गर्मी हुने यस ऋतुमा रमाइलो वातावरण हुन्छ। पालुवाहरू फलाई नयाँ मौसमी युगको आरम्भ हुने हुँदा यस ऋतुलाई ऋतुहरूको राजा अर्थात् ऋतुराज वसन्त पनि भन्ने गरिन्छ। दोस्रो ग्रीष्म ऋतु। यो ऋतु जेठदेखि असार महिनासम्म पर्छ। यो ऋतुमा मौसम क्रमशः तातो बन्दै गएको हुन्छ। हावापानी गर्मी हुने अवस्थामा पुग्छ। यस ऋतुलाई गर्मी ऋतु पनि भनिन्छ। तेस्रो वर्षा ऋतु। यो ऋतु साउनदेखि भदौ महिनासम्म पर्छ। गर्मी निकै हुने र रिमझिम वर्षा हुने अवस्था यो ऋतुमा रहन्छ है। शरद ऋतु। यो ऋतु असोजदेखि कार्तिक महिनामा पर्छ। न जाडो न गर्मी हुने यस ऋतुमा साह्रै सफा र स्वच्छ मौसम हुन्छ। हेमन्त ऋतु। यो ऋतु मङ्सिरदेखि पुस महिनामा पर्छ। अत्यन्त चिसो हुने र तुषारो पर्नु यस ऋतुको प्रमुख विशेषता हो। अन्तिममा शिशिर ऋतु। यो ऋतु माघदेखि फागुन महिनामा पर्छ। माघ महिनामा बढी जाडोको स्थिति रहन्छ भने फागुनबाट क्रमशः तातो हुँदै गर्मी बढ्न थाल्छ। यसलाई हिउँदो पनि भनिन्छ है। अब ऋतु परिवर्तनका कारणहरू। पहिलो, पृथ्वी गोलाकार हुनु, पृथ्वीले सूर्यलाई परिक्रमा गर्नु, पृथ्वीको अक्ष अण्डाकार हुनु, पृथ्वीको अक्ष कसले 66.5 डिग्रीको कोणमा ढल्कनु, पृथ्वीको अक्ष समानान्तर भई सधैँ एकै दिशामा ढल्किनु। अब अन्तिममा निष्कर्ष। नेपाली महिना अनुसार 6 किसिमको ऋतु पाइन्छ भने अङ्ग्रेजी महिना अनुसार spring season, summer season, autumn season र विन्टर सिजन गरी 4 किसिमका ऋतुहरू पाइन्छ है। यति लेखेपछि पुग्छ, किनभने यो 5 नम्बरको लागि प्रश्न हो है। छैटौँ प्रश्न, मनसुनी वायु भनेको के हो? मनसुन कति प्रकारको हुन्छ लेख्नुहोस्। सबभन्दा पहिला परिचय दिनु पर्यो है। अरब सागरबाट उत्पत्ति भएर बहने समशीतोष्ण प्रदेशीय वायु अर्थात् ऋतु तथा मौसम अनुसार निश्चित समयावधिभित्र मात्र बहने आवधिक वायुलाई मनसुनी वायु भनिन्छ। मनसुन शब्द अरबी भाषाको मौसिन शब्दबाट विकास भएको हो। मनसुनी वायु ग्रीष्मकालीन मनसुन र हिउँदकालीन मनसुन गरी दुई प्रकारका हुन्छन्। ग्रीष्मकालीन मनसुन समुद्रमा अत्याधिक तापक्रम भई हावा माथि उठेर समुद्रबाट जमिनतर्फ बहने आवधिक मनसुनलाई ग्रीष्मकालीन मनसुन भनिन्छ। ग्रीष्मकालीन मनसुन ग्रीष्म ऋतुमा जमिनको भागभन्दा समुद्रको भाग छिटो ताती जमिनको हावा चाप कम हुँदा उच्च समुद्रीय चाप चपेटीबाट जमिनतर्फ बहने वायुलाई ग्रीष्मकालीन मनसुन भनिन्छ। वर्षा गराउने अर्थात् बाष्पपूर्ण मनसुन भने ग्रीष्मकालीन मनसुनलाई चिनिन्छ। मार्च 21मा सूर्य उत्तरायणमा हुन्छ भने सूर्य कर्कट रेखामाथि रहँदा उत्तरी गोलार्धमा ग्रीष्म ऋतु हुन्छ भने तथा रेखामाथि उत्तरी गोलार्धमा जुन 21मा दिन प्रचण्ड गर्मी हुन्छ है। त्यसै गरी ग्रीष्मकालीन मनसुन एसियाको दक्षिण पूर्वी स्थलभागतर्फ बहने भएकोले प्रशस्त वर्षा गराउँछ। अब शीतकालीन मनसुन। शीतकालीन मनसुनमा महासागरभन्दा स्थलभाग चाँडो सेलाई वायुको चाप उच्च स्तरीय क्षेत्रबाट निम्न महासागरीय क्षेत्रतर्फ बहने मनसुनलाई शीतकालीन मनसुन भनिन्छ। डिसेम्बर 22 का दिन सूर्य दक्षिणी गोलार्धको मकर रेखामाथि सिधा पर्ने हुँदा यहाँ ग्रीष्म र उत्तरी गोलार्धमा शीतकालीन हुन्छ। शीतकालीन मनसुनलाई हिउँदकालीन मनसुन पनि भनिन्छ। यो मनसुनमा प्राय वर्षा नहुने हुँदा यस मनसुनलाई शुष्क वा सुक्खा मनसुन पनि भनिन्छ। एसियाको स्थलभागमा वायुको चाप बढी हुने र समुद्रमा कम हुँदा वायु उच्च चापबाट निम्न चापतर्फ बहन्छ। त्यसैले यो वायुलाई स्थल भागबाट समुद्रतर्फ बहने वायु पनि भनिन्छ है। बङ्गालको खाडी क्षेत्रमा उत्पत्ति भएको मौसमी वायु नेपालको पूर्वबाट पश्चिम र दक्षिणबाट उत्तरतर्फ सधैँ जाने गर्छ। अब सातौँ प्रश्न, टिप्पणी लेख्नुहोस्। क वृष्टि छाया क्षेत्र, ख व्यापारिक वायु। समुद्रबाट बहेर आएको वायुले विपरीत फर्किएको पहाडलाई ठक्कर दिई एकपट्टि वर्षा हुन्छ र पहाडको छेकिएको पाटोमा वर्षा हुँदैन, त्यसलाई वृष्टि छाया भनिन्छ। समुद्रबाट आएको वायु अगाडिको भागमा ठक्कर खाई चिसिएर त्यस क्षेत्रमा पर्याप्त वर्षा हुन्छ, तर त्यसको विपरीत परेको पाटोमा समुद्री वायु पुग्न नसक्ने हुनाले न्यून वर्षा हुन्छ। नेपालका हिमालय पर्वत उत्तरतर्फ फर्किएका पहाडमा न्यून मात्रामा वर्षा हुन्छ, त्यस ठाउँलाई नै वृष्टि छाया क्षेत्र भनिन्छ। ख व्यापारिक वायु। भूमध्य रेखाको उच्च चापेटीबाट न्यून चापेटीतर्फ बहने आवधिक वायुलाई व्यापारिक वायु भनिन्छ। उच्च चापेटी भन्नाले 25 डिग्रीदेखि 35 डिग्री र न्यून चापेटी भन्नाले 5 डिग्री तल माथि बुझ्नुपर्दछ। यस्तो वायुको गति 16 देखि 24 किलोमिटर प्रति घण्टा हुन्छ। यो वायु जाडोको समयमा बढी सक्रिय हुन्छ। यो वायु उत्तरी गोलार्धमा उत्तर पूर्वबाट दक्षिण पश्चिम दिशामा र दक्षिणी गोलार्धमा दक्षिण पूर्वबाट उत्तर पश्चिम दिशामा बहन्छ। यो वायु उत्तरी गोलार्धमा दायाँतर्फ मोडिन्छ भने दक्षिणी गोलार्धमा बायाँतर्फ मोडिन्छ। व्यापारिक जहाजलाई अगाडि बढ्न पछाडिबाट धकेली सजिलो बनाउन भएकोले यो वायु वाणिज्य वायु पनि भनिएको हो। प्राचीन कालमा व्यापारिक वायुको मार्गबाट व्यापारीहरूले बिना इन्जनका पालयुक्त जहाजहरू चलाई अन्य देशसँग व्यापार व्यवसाय गर्ने भएकोले यो वायुलाई वाणिज्य वायु पनि भनिएको हो। व्यापारिक वायु समुद्रमा स्थिर र जमिनमा अस्थिर हुन्छ। यसलाई स्थायी वायु पनि भनिन्छ। व्यापारिक वायु एटलान्टिक महासागर नजिक केप र भूमध्य सागरमा पाइने गर्छ। यो वायु फेलको नियमअनुसार बहन्छ है। आठौँ प्रश्न, नेपालको जनजीवनमा हावापानीले पारेको प्रभावबारे उल्लेख गर्नुहोस्। विश्व मानचित्रमा दक्षिण एसियामा पर्ने एक भूपरिवेष्टित मुलुक हो नेपाल। अनेक कालमा एकता तथा जातीय विविधता यस मुलुकको विशेषता हो। 59 मिटरदेखि 8848.86 को उचाइसम्म अवस्थित यस देशमा 125 जात जाति तथा 60 जनजातिको बसोबास रहेको छ भने उचाइ अनुसार फरक फरक हावापानी पाइन्छ। नेपाली जनजीवनमा हावापानीले पारेको प्रभावलाई निम्नानुसार वर्गीकरण गरी उल्लेख गर्न सकिन्छ। पहिलो, उष्ण मनसुनी हावापानीले तराई प्रदेशमा पारेको प्रभाव। कृषि उत्पादनको लागि उपयुक्त हावापानी रहेको, धान गहुँ लगायतका खाद्यान्न उत्पादन हुने, मानव तथा सजीवहरूको वृद्धि विकास छिटो हुने अर्थात् छिट्टै प्रजनन जीवन सुरु हुने, वर्षामा बाढी तथा डुबानको समस्या हुने, गर्मीयाममा अत्याधिक गर्मी हुने र गर्मी हुने हुँदा रोगले महामारी वा प्रकोपको रूप लिन सक्ने, जाडोमा चिसो लु चल्ने अर्थात् अत्याधिक जाडो हुने र जनजीवन कष्टकर बन्ने, पूर्वाधार विकासमा सहजता रहेको, जमिनको प्रतिकूल उपयोग र उत्पादकत्वमा ह्रास। दोस्रो, समशीतोष्ण हावापानीले पहाडी प्रदेशमा पारेको प्रभाव। यस प्रकारको हावापानी बसोबास र स्वास्थ्य दृष्टिकोणले राम्रो हुने, फलफुल उत्पादनको लागि उपयुक्त हावापानी रहेको, रुगा खोकी लगायतका मौसमजन्य रोगहरू लाग्ने सम्भावना हुने, औसत वर्षा भए पनि यस क्षेत्रको भूधरातलीय जटिलताको कारण बाढी, पहिरो र भूक्षय जस्ता समस्याहरूको सम्भावना बढी हुने, सिँचाइको समस्या, परम्परागत निर्वाहमुखी कृषि पद्धति र पशुपालन, भाषा एवं सांस्कृतिक विविधता रहेको। त्यसैगरी लेकाली तथा टुन्ड्रा हावापानीले हिमाली प्रदेशमा पारेको प्रभाव। पर्यटन, पर्वतारोहण, पदयात्राका दृष्टिकोणले राम्रो मानिने। यस प्रकारको हावापानी पशुपालन र जडीबुटीका लागि उपयुक्त हुने, प्राय सुक्खा हुने, मानिस तथा सजीवको वृद्धि विकास ढिलो हुने, अत्याधिक चिसो हुने र भूबनावटका कारणले असहज जीवन निम्त्याएको, हिमताल फुट्ने, हिमाधी र हिम पहिरो जस्ता प्राकृतिक विपद आइपर्ने, खेतीपातीमा कम निर्भरता, खाद्य समस्या, कृषि उत्पादकत्व न्यून हुने, जौ आलु उत्पादन हुने, जलवायु परिवर्तनले परम्परागत जीवनशैलीमा नकारात्मक असर पारेको, जनसङ्ख्याको न्यून चाप, पूर्वाधारको विकासमा कठिनाई। अन्तिममा निष्कर्ष, हावापानी र मानवीय जीवनशैलीबीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। हावापानीले त्यस मुलुकको जनजीवनको आर्थिक, सामाजिक तथा सांस्कृतिक आयामहरूमा कुनै न कुनै रूपमा प्रभाव पार्दछ। यसरी हावापानीले नेपालको जनजीवनमा सकारात्मक, नकारात्मक दुवै प्रभाव पारेको हुन्छ। यो थियो आजको पार्ट 1 को केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यदि पार्ट 2 पनि चाहियो भने यो भिडियोलाई साथीहरूमा बढीभन्दा बढी सेयर गर्नुहोला है। ल, पार्ट 2 को लागि सेयर गर्नु पर्यो है।